लालटिन भोट केमा? मङ्सिर 4 लालटिन मङ्सिर 4 लालटिन मङ्सिर 4 मङ्सिर 4 मङ्सिर 4 मङ्सिर 4 भोट केमा? भोट केमा? भोट केमा? धन्यवाद।
दिन हरेक विकासको लागि हामी भौतारिएर काम गरेका छौँ। 24 घण्टा हामी यो विकासको लागि अघि बढेका छौँ र हामी अहिले यो घडीमा पुगेको छ कि यहाँ हाम्रा 3 जना उम्मेदवारलाई मैले बोलाएर यहाँ हाम्रो पानी ट्याङ्कीमा आज मैझारोको दिनमा उहाँहरूलाई चाहिँ उपस्थित गराएको मैले हो। भन्दै दुनियाँले एमालेमा बस्यो, के अरे म स्वतन्त्र भन्यो, काङ्ग्रेसमा बस्यो म स्वतन्त्र भन्यो, राप्रपामा बस्यो म स्वतन्त्र भनेर मिल्छ? यदि स्वतन्त्र हुनुपर्छ भने उसले पार्टीबाट राजीनामा दिनुपर्छ। 3 वर्ष लगातार, 5 वर्ष लगातार सङ्घर्ष गर्नुपर्छ स्वतन्त्र बनेर। हुनैपर्छ, जित्नै पर्छ, जित्नै पर्छ, जिताउनै पर्छ भन्ने आग्रह गर्दै।
फेरि पनि जित्नै पर्छ।
नमस्कार।
गहिरो न गहिरो भयो नि त होइन, अब तल हेर्नु न पत्र आइरहेको।
यता भाइ यहाँबाट पास गर्नु, यता
वास्तविक श्रमको क्रान्ति ल्याउने हाम्रो प्रतिनिधि उम्मेदवार हुनुहुन्छ प्रदेशको। के छ दाइ तपाईँको माहौल, चुनावी माहौल चाहिँ यसपालि?
चुनावी माहौल अब त्यही हो, अब घर दैलोको साथमा यहाँनिर काम पनि गरिराखेको छ। आज यो पानी हामी आजदेखि उता लाँदैछौँ होइन। अब यही हो, अब जनतासँग भोट पनि मागिँदैछ र यहाँ चाहिँ यो हाम्रो धरान 15 वासीलाई पानी खुवाउनुको लागि, आरसी भाइ पानी खुवाउनुको लागि अब यसरी काम पनि गरिरहेछ। माहौल एकदम राम्रो छ। जनताको प्रतिक्रिया 98% चाहिँ एकदमै पोजिटिभ छ होइन। उहाँहरूले एकदमै राम्रो राम्रो तपाईँहरूलाई नै हामी हाम्रो भोट भनेर भनिराख्नु भएको अवस्था छ होइन। र अब 1-2% भन्ने चाहिँ त्यही हो, अब पार्टीको जो सक्रिय कार्यकर्ताहरू हुन्छन् उनीहरूले चाहिँ अब हर्क साम्पाङ खालि खोला नाला मात्रै कुद्छ भन्ने खालको प्रतिक्रिया दिन्छन्, अब त्यही मात्रै हो, नभए एकदमै राम्रो छ माहौल। तपाईँको यो धरानमा मात्रै होइन कि रामधुनी र बरा क्षेत्रमा समेत एकदमै राम्रो छ। उता जुन हाम्रो श्रम संस्कृतिको कुराहरू, यहाँको कुराहरू होइन, एकदमै उहाँहरूले चाहिँ यो चाहिँ हाम्रोतिर पनि गर्नुपर्छ, त्यसको लागि हामी तपाईँहरूलाई जिताउँछौँ भन्ने खालको उहाँहरूले प्रतिक्रिया एकदमै राम्रोसँगले दिइराख्नु भएको
भनेपछि प्रतिक्रिया, जनताको प्रतिक्रिया तपाईँको घर दैलोमा हिँड्दाखेरि एकदम पोजिटिभली आयो,
एकदमै पोजिटिभ छ, एकदम पोजिटिभ छ होइन। र अब त्यो प्रतिक्रियाहरूले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै हौसिएका छौँ होइन, हौसला प्राप्त गरिराखेका छौँ। अझै सबै जनताको घर घरमा गएर हामी चाहिँ भोटहरू माग्नेछौँ र कतिपय स्थानमा चाहिँ छुट्ला पनि, धेरै एरियाहरू छ होइन। त्यो एरियाहरूमा हामी यदि पुगेनौँ भने यो हजुरहरूको च्यानल जसले हेरिरहनु भएको छ उहाँहरूलाई हामी यहीँबाट अपिल गरौँ। उहाँ समीर तामाङ, सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को प्रदेश सभाको क साइडबाट उहाँ हुनुहुन्छ। म हेमचन्द्र राई, म प्रदेश सभा खबाट। हाम्रो चुनाव चिन्ह एउटै लालटिन, जताबाट हाने पनि लालटिनमा जान्छ।
लालटिन।
हामी स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ समूह। धन्यवाद। हजुर।
धन्यवाद।
हो यतापट्टिबाट पनि।
जाली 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 जाली।
खास खास त्यति धेरै आउने काम हुँदैन, यसो मुहान सुहान करेक्सन गर्न मान्छे आउँछन्, त्यति हो। अब हाम्रो तल पनि कनेक्सन भइसक्यो। भोलि 11 बजी काठे पुल एरियामा हाम्रो ग्राहकको धारामा कस्तो तरिकाले गइराखेको छ पानी भन्ने कुरा चाहिँ हामी चेक गर्छौँ। अब पानी आएन भनेर रुइराख्नु पर्दैन। तल हेरौँ।
पाराले
कैची एक कोसँग छुरी थियो कि त्यहाँ
पर्दैन
मुहानको लागि नै उहाँहरूले अहिले ठुलो ढुङ्गा बोकेर ल्याउनुहुन्छ। यो चाहिँ पाइप।
यो खासमा यो शिवजत्ताबाट आएको, शिवजत्ताको फेदबाट आएको पानी हो यो सेउतीको।
अलिकति उहाँको प्रशंसा गरौँ ल। एकछिन एकछिन, हाम्रो फुर्बाजी यता आउनु न। अब हाम्रो एकछिन एकछिन, त्यो तपाईँलाई आउँदैन रहेछ, उम्मेदवारलाई आउँदैन रहेछ भन्नु, आफ्नो मेलो हुन्छ कि अब खै। हाम्रो फुर्बा चाहिँ उहाँ है, के भन्नु फुर्बा, फुर्बु शेर्पा, फुर्बु शेर्पा उहाँ अत्यन्तै के अरे मेहनती श्रमदाताहरूमध्ये हुनु त फेरि त्यसो भन्दा अन्यथा नहोस्, अरूको पनि थुप्रैको प्रशंसा मैले गर्नै पर्छ, सबैको हो। त्यसमध्ये पनि सबभन्दा धेरै काम गर्ने श्रमदाता चाहिँ उहाँ है। बिहानै माथि बिरुवामा पानी हाल्नु पुग्नेदेखि लिएर सर्दुको मुहान अर्को खोज्नेदेखि लिएर यो डाँडा काँडा सबै थाहा रहेछ। म होला फर्स्ट भनेको, म सेकेन्ड मात्रै भएँ। यो डाँडा काँडा चार्ने सबै थाहा हुने मैले त्यो प्रथम उपाधि उहाँलाई दिएँ। आज मैले हार माने, नसक्ने रहेछु मैले।
पहिलोचोटि हार्नु भएको होला तपाईँ।
यो यो त्यो यो खोला खोलीको सबै भेद पाउने चाहिँ उहाँ रहेछ। अनि उहाँ कस्तो मान्छे भने अत्यन्त मेहनती मान्छे है। तर उहाँ चाहिँ कस्तो भन्दाखेरि नि अलिकति सबैको एउटा ऊ चाहिँ हुन्छ। उहाँलाई मैले 5 केजीको ढुङ्गा ल्याउनु है भन्यो भने त्यसको पछाडि जिरो थपेर 50 को ल्याउनु हुन्छ होइन। खुसी लाग्छ तर है, त्यो चाहिँ कस्तो जस्तो पनि लाग्छ भने मलाई त्यो एकचोटि अब फेरि त्यो नभन्नु पर्ला भन्ने कि क्या हो भन्ने।
हुन्छ आज भन्दा
यो हनुमानलाई चाहिँ नि के अरे त्यो सञ्जीवनी बुट्टी लिन पठाउँदाखेरि उसले बुट्टी लिएन है,
बुटी पहाडै लिएर आएको।
बुझेन नचिनेर
बुझेन।
चिन्दै चिनेन अनि दबाई नै
अब भन्नु पनि अब यस्तो उस्तो भनेर भनेन। अब त्यतिखेर फोटोसोटो पनि थिएन, यस्तो लिएर आइज है यस्तो भनेर भन्यो होला।
त्यो जङ्गलमा पाउँछ मात्रै भन्थ्यो।
अब कुन हो कुन हो है, कुन हो कुन हो, अब अल the way आएर लानुपर्ने। अनि उसको पालो केही गफै गफमा त अर्कै खालको पछ्याएको थियो, तर ठिकै छ।
ऊ त पल्लो साइडमा ठिक हुन्छ, त्यो पल्लोपट्टि हुन्छ।
उहाँ चाहिँ झन्डै झन्डै त्यस्तो पनि लाग्छ क्या, तर अत्यन्त
दबाई नचिनेर पृथ्वीले हातमा बोकेर ल्याएको।
धेरै मेहनती, हाम्रो अत्यन्त धेरै मेहनती श्रमदातामा उहाँ पर्नुहुन्छ। अरू पनि हुनुहुन्छ सबैजना है।
त्यो होइन, उसले पहाडै बोकेको छ नि त।
तर उहाँको मैले प्रशंसा आज चाहिँ गर्न चाहेँ। यो सेउती खोला
त्यसलाई यतापट्टि चाहिँ लाउनु, यतापट्टि चाहिँ लाउनु, पल्लोपट्टि यो
खुसी लाग्छ। हाम्रो बिरुवाहरू बाँच्दैछ,
यसरी लाउनु, त्यो पल्लोपट्टि, त्यो पल्लोपट्टि।
बिरुवाहरू बचाउने मान्छे उहाँ है, बिरुवाहरू बचाउने मान्छे है।
बिरुवा बचेन भने तपाईँकै फेरि है
उहाँलाई तालीले होइन सम्मान गर्नु सबैले। 6 बजी माथि पाइप लिएर कहाँ पुगिराखेको हुनुहुन्छ
4 बजी नै हिँड्यो भने हाले हुन्छ, सकियो।
फुर्बाजीलाई है।
काम गरेपछि नाम हुन्छ नै।
Thank you so much brother.
काम गरेपछि कामको नाम आउँछ।
तपाईँलाई जिम्मेवारी दिएको छ कि तपाईँ कत्रो नाम हुन्छ पछि त बिरुवा हो।
दर्शकवृन्द, फुर्वा दाई जो हामीले उहाँसँग बेला बेलामा कुरा गर्थ्यौँ, उहाँको आज मेयर हर्क साम्पाङज्यूले खुलेरै प्रशंसा गर्नुभयो।
होइन ठिक छ त, अब पानी त अनि यस्तो हुन्छ नि त। होइन हौ, तपाईँहरूले फेरि बुझ्नु भएन कि के हो?
सेउती खोलाको पानी चाहिँ यसरी
पहिले भाँचाउ न, पहिले भाँचाउ न।
जोडिँदैछ।
हो त्यसरी, हो त सिधा बनाउ न पहिले।
अब भयो दाजु, भयो, ढुङ्गा पर्दैन पर्दैन।
एउटा सानो
टाढो हुन्छ अझ तपाईँले पकाएको
यो सेउतीको पानी हो।
अस्ति भाइकोले सामानले देख्ने बित्तिकै खोला डढाउँछ अरे क्या अहिले। खोलाले देख्ने बित्तिकै अब लगिहाल्छ भनेर।
होइन
अझै माथि लानु अझै अलिक माथिसम्म
माथि कहाँ लाने? अलिक माथि लाने।